शेर बहादुर देउवाको भनाइ बुझ्नु भयो नि होइन? राजाले सकेन अरू कसैले सक्छ त्यहाँ भन्ने कारणै त्यही हो क्या। जे भ्रष्टाचार गरे नि, देशै बेचे नि, जनतै मारे नि, जे अपराध गरे नि कसैले सक्दैन क्या, कसैले होइन। कि त जनतै अवेर हुनु पऱ्यो होइन, जनतै सबै अवेर भएर सब नेपालीपन आफ्नो राइट्स सबै पत्ता लगाएर नेतालाई दण्ड दिन सक्नु पऱ्यो होइन। त्यही समाजले नै बनाउने नेता हो नि त होइन। हामीले त्यो हाम्रोभन्दा अगाडिको पुस्ताले देउवा छाने होइन, प्रचण्ड छाने, केपी ओली छाने, अब अहिलेको उयोहरूले रवि बालेन छाने जस्तै होइन, त्यो चेतनाको आधारले हुने हो नि त। अब सक्दैन कसैले, जे गरे नि केही हुँदैन होला वाला छैन क्या त्यो भन्नेवाला भन्ने कुरामा चाहिँ कसैले पनि दण्ड दिन सक्दैन, जे गरे नि हुन्छ उनीहरूले होइन, कसैले पनि सक्दैन। त्यही भएर बुझ्नु भने राजा पनि चाहिन्छ है दण्ड दिनलाई चाहिँ है, दण्ड दिनलाई चाहिँ राजालाई पनि दण्ड दिनु चाहिँ सबैलाई दण्ड दिन सक्ने जनतै पहिला राजा जस्तो हुनु पऱ्यो क्या, सबै राजा जस्तो सबै नेपालीपन आफ्नोपनमा हुनु पऱ्यो। त्यही भएर है, अनि आफ्नो राइट नेता छान्नु पऱ्यो, राइट लिडर आफ्नो पहिचान बनाउनु पऱ्यो भन्ने कारणै त्यही हो। सब मिल्नुपर्छ है, सब मिलेर कस्तो नेता राख्ने के राख्ने, पहिला हामी नै चेतनामा छैनौँ नि त, जनता नै आफ्नो नेपालभन्दा विदेश प्यारो छ नि त होइन, त्यही भएर यस्तो भइरहेछ होइन। त्यही भएर मिल्नुपर्छ है, सबैजना मिलेर नेपाल बनाउनुपर्छ है। बनाउन भने चाहिँ यस्तै हुन्छ है, लथालिङ्ग जथाभावी है, इजडा जस्तो हुँदै जान्छ, इजडा जस्तो थाइल्यान्ड हुँदै जान्छ।